हामीले स्वदेशी उत्पादनलाई प्राथमिकता दिन नसक्दा परनिर्भर बन्दै गएका छौँ। पछिल्लो समय विकसित र शक्तिशाली देशको बजार नीतिले हामीलाई पनि सेवा प्रवाह र वस्तु उत्पादन तथा वितरणका क्षेत्रमा क्रमशः आत्मनिर्भर बन्नै पर्ने बाध्यता सृजना गरेको छ। एक रिपोर्ट।
अतिकम विकसित मुलुकको हैसियतले स्वदेशी उद्योगधन्दा संरक्षण गर्न डब्ल्युटिओले दिएका कतिपय प्रावधानको नेपालले प्रभावकारी रूपमा सदुपयोग गर्न नसक्दा पछि परेको हो, जसको मार अहिले परिरहेको छ। नेपाली ठूला उद्यमी व्यवसायीले स्वदेशमा उद्योगधन्दा चलाउनु भन्दा विदेशी वस्तुको व्यापार गरेर चाँडो धनी हुने सपना देखे, जसको असर देशभित्रको उद्यम व्यवसाय बिस्तारै थला पर्दै गयो। स्वदेशी उपभोक्तालाई केन्द्रित गरी स्थापना भएका कतिपय साना तथा मझौला उद्योग बन्द भए। नेपाली बजार पुरै आयात उन्मुख बन्यो। स्वदेशी उद्योगधन्दा बन्द हुँदै गएपछि नेपाली युवा जनशक्तिका लागि वैदेशिक रोजगारीमा जानु बाध्यता नै भयो। विगत 3 दशकमा लाखौं लाख नेपाली अध्ययनसँगै कामको खोजीमा विदेशिए। देश विप्रेषणमा आधारित अर्थतन्त्रमा रमाउन थाल्यो। नेपाली जनशक्ति बाहिरिएर आएको विप्रेषण पनि देशभित्र अडिन सकेन। यसले देशको अर्थतन्त्रलाई बलियो बनाउन सकेन। देशको अर्थतन्त्र बलियो बनाउन स्वदेशमै उद्योगधन्दा फस्टाउनु पर्छ। साना तथा मझौला उद्योगको विस्तार हुनुपर्छ। सरकारका नीति, योजना र कार्यक्रमले देशभित्रैका उद्यम व्यवसायलाई प्रवर्धन गर्ने प्राथमिकतामा राखिनुपर्छ। हामी विदेशी फर्निचर खरिद गर्छौं, तर देशभित्र वन पैदावारको ठूलो सम्पत्ति खेर गइरहेको छ। देशभित्र 46% भूभाग जंगलले ढाकेको छ। वन जंगलमा काठ ढलेर र कुहिएर खेर गएका छन्। धेरैजसो जंगलमा सुकेका काठपात चैत वैशाखमा डढेलो लागेका बेला आगो सल्किएर नाश भएका छन्। त्यसको प्रयोग गर्ने नीति र योजना प्रभावकारी छैन। फर्निचर क्षेत्रमा विदेशी काठको प्रयोग गर्नुभन्दा वनजंगलमा सुकेका र ढलेका काठ निकालेर बिक्री गर्ने हो भने देशमा राजस्व जम्मा हुने थियो। नेपाली अग्राको काठबाट बनेका फर्निचरको माग स्वदेशमा मात्र नभई विदेशमा पनि बढ्न सक्छ, जसले विदेशी मुद्रा आर्जनमा सहयोग पुग्न सक्छ। वन पैदावारको त एउटा उदाहरण मात्र हो। यस्ता अनेक क्षेत्रमा स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न सकिने सम्भावना प्रशस्त छन्। हामीले नेपाली उत्पादनलाई आन्तरिक बजारसँगै छिमेकमा निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्ने नीति अवलम्बन गर्नै पर्छ। नेपालमा जलस्रोतको स्वच्छ ऊर्जा बिस्तारै पर्याप्त हुँदै गएको छ। अहिले हिउँदमा जलविद्युत अपुग भए पनि पाइपलाइनमा भएका जलविद्युत आयोजना पूरा भएपछि नेपाल वर्षभरि नै ऊर्जामा आत्मनिर्भर बन्नेछ। वर्षातमा त निर्यात नै सुरु भइसकेको छ। ऊर्जामा आत्मनिर्भर भएपछि नियमित ऊर्जा आपूर्तिले देशमा उद्योगधन्दाका निम्ति अनुकूल वातावरण बनेको छ। आन्तरिक लगानीका साथै बाह्य लगानीको बाटो खुलाउन पनि सजिलो भएको छ। देशभित्र उद्योगधन्दा विस्तार नगरी रोजगारी बढाउन सकिँदैन। हाम्रा नीति र कार्यक्रमले स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।